त यत्रो वर्ष ओछ्यानमा सुताइदिएको, उठ्नै नसक्ने मान्छे अब उठ्ने बनाइदिनु भयो यीशुले। हालेलुया। मैले त हाम्रो कृष्ण परमाणी लएर कृष्ण परमाणी हेर त बिचरा आमालाई त यसले त अब त त्यो पनि जान्छ, अलि सिधा हो।
कृष्ण पण्ड।
हेर्नुहोस् त उठ्न नसक्ने मान्छे। जय मसीह। देश विदेशमा रहेर मेरो प्रफेट गंगा प्रसाद आचार्य युट्युब च्यानललाई हेरेर लाइक सब्सक्राइब गर्नुहुने परमेश्वरको मण्डली छोराछोरीमा जुन जुन ठाउँबाट तपाईँले आज यो भिडियोहरू हेरिराख्नु भएको छ, तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट अनि जीवित परमेश्वरको गवाई, जिउँदो गवाई, किनकि हामीलाई वचनले भन्छ अनि साह्रै आनन्दित वचन छ, हामीले गवाई दिनुपर्छ। हामीलाई प्रभुले दिएको हाम्रो जीवन हो। अनि आज यस्तो फ्यामिली तपाईँहरूको साथमा आउनु भएको छ गवाई दिनुको लागि। तपाईँले पुरा हेर्नुहोस्, यो गवाई हेर्दा सुरु अनि अन्त, कुनै पनि भिडियो हेर्दा पुरा हेर्नुहोस्, तपाईँ साँच्चै नै आशिषको व्यक्ति बन्नुहुन्छ। जय मसीह बहिनी।
जय मसीह। मेरो नाम चाहिँ मनिता सापकोटा हो।
मनिता सापकोटा,
हजुर।
ए छेत्री बाहुनै परिवार हुनुहुँदो रहेछ त सापकोटा। ल
अहिले दचोक काठमाडौँ।
ए काठमाडौँ मण्डली
मण्डली हाम्रो सत्यवचन
सत्य वचन। ए अनि ए ल परमप्रभुलाई धन्यवाद।
हो। मम चाहिँ बिरामी हुनुहुन्थ्यो, अहिले अब जेठमा ठ्याक्कै एक वर्ष आउनु लाग्यो।
ए मम्मी बिमारी भएको जेठमा एक वर्ष हुन्छ?
अनि हजुर, पहिल्यैदेखि त बिरामी नै हो, तर उठ्न नसक्ने चाहिँ, उठ्न नि सक्नुहुन्थेन, बोल्न नि सक्नुहुन्थेन, अनि हात पनि चल्ने थिएन, यता फर्काइदिए यतै, अनि जता फर्काइदिए त्यतै सुतिरहने हो कि मम चाहिँ।
मतलब जता तपाईँहरूले सुताउनुहुन्छ त्यहाँबाट फेरि ओल्टो कोल्टो फर्किन सक्नुहुन्न?
अनि सक्नुहुन्थेन।
सक्नुहुने थिएन पहिला।
बोल्न पनि यो जिब्रो पनि बाहिर निक्लिन्थेन है भित्र। अनि खानालाई पनि त्यो झोल कुराहरू मात्रै खान सक्नुहुन्थ्यो, जुसहरू, झोल कुरा, दालको झोलहरू मात्रै खान सक्नुहुन्थ्यो। पहिला खाना यस्तो खाना खान सक्नुहुन्थेन।
अनि
अनि हामीले चङ्गाइ ममलाई त राम्रो भएको छ गुरुबा, अहिले बोल्न नि सक्नु, अहिले चाहिँ बोली चाहिँ बुझिन्छ, बोली बुझिन्छ। खाना पहिला अब आफै ठरेर बसेर खान सक्नुहुन्थेन, हामी पछाडि बसेर अडिस लाएर खाना खानिदिन्थ्यौँ। अनि अहिले चाहिँ आफै टक्क बसेर आफ्नो हातले खाना खान सक्नुहुन्छ। अहिले चाहिँ खाना नै खानुहुन्छ, झोल कुरा भन्दा नि
ए आमेन। परमेश्वरलाई महिमा भएको होस्। यीशु जिउँदो हुनुहुन्छ। यीशु मर्नु भएको छैन, यीशु मर्नु भएको छैन, यीशु सदा सर्वदा जिउँदो हुनुहुन्छ।
यत्तिकै सुतेको
परमेश्वरलाई महिमा भएको होस्। तपाईँको मम्मी अहिले आफै खाना खानुहुन्छ?
आफै खान सक्नुहुन्छ, आफ्नो हातले खान सक्नुहुन्छ।
अनि आफ्नो हातले खाना नखाएको कति वर्ष भएको थियो?
एक वर्ष वैशाखले एक वर्ष हुन्थ्यो, अहिले चाहिँ खानु।
वैशाखले एक वर्ष भयो। अस्ति तपाईँ मम्मीलाई हेर्नु आउँदा मसँग प्रार्थना लिनुभयो, अनि तपाईँ चाहिँ कसरी मसँग जुट्नु भएको?
मैले पनि हेर्थेँ, दिदीले नि दिदीले हेर्नुहुन्थ्यो। अनि उहाँ तपाईँकोमा अनि गवाईहरू हेर्नुहुन्थ्यो, दिदीलाई थाहा थियो, दिदीलाई थाहा भएर अनि भएको थियो क्या। दिदी यहाँ आएर पनि अनि फोन पनि दिदी आएर अनि गवाई पनि सुनाउनुहुन्थ्यो।
हालेलुया। हाम्रो यीशु चाहिँ यस्तो जिउँदो हुनुहुन्छ। आज तपाईँ र हाम्रो जीवनमा चाहिँ भिडियो कलमा मोबाइल मार्फत अब तपाईँलाई कस्तो लाग्छ आमाले खाना खाल्नु थाल्नु अनि हिँड्न ओर्न उठ्न?
अहिले चाहिँ हिँड्न चाहिँ हामीले हात समाइदियो भने हाम्रो हात समातेर अहिले चाहिँ भित्र बाहिर गर्नुहुन्छ, नत्र त कम्मर लुलो
हालेलुया। पहिला हजुर
समाइदिएर दुईजनाले समातेर, दुई तिनजनाले समातेर भित्र बाहिर गराउनु पर्थ्यो। अहिले चाहिँ एकजनाले समातेर आफै समातेर अनि हिँड्नुहुन्छ, एकजनाले हात समाइदियो भने।
ए पहिला चाहिँ दुई तिनजनाले मतलब तान्नु पर्थ्यो भित्र बाहिर गराइदिनलाई, त्यो एक्सर्साइज गराउनु पर्थ्यो बोकेर। अहिले चाहिँ तपाईँले एक्लैजनाले एउटा हातले पक्रेर सहारा दिनुभयो भने बिस्तारी बाहिरभित्र गर्नुहुन्छ।
हजुर। हाम्रो हातसम्म आफै हात समाएर अनि हिँड्न सक्नुहुन्छ मम्मी।
अनि यो चाहिँ कहिलेदेखि यस्तो भएको?
त्यही जेठदेखि नै हो गुरुबा, त्यो ओछ्यान परेदेखि नै, बिरामी परेर ओछ्यान परेदेखि नै त्यस्तो भयो।
हिँड्न सकेको छैन त।
मतलब पुरै शरीरमा, पुरै तपाईँको आमाको शरीर चाहिँ काम नलाग्ने गरी प्यारालाइस भएको थियो।
डक्टर हामीले हस्पिटल पनि लग्यो हो।
कुन कुन हस्पिटल लानुभयो?
अनि हस्पिटलमा
कुन कुन हस्पिटल लानुभयो?
पाटन हस्पिटल लग्यौँ, अनि रोग आर्मी हस्पिटल पनि लग्यौँ, रोग केही पनि छैन। अनि यहाँ राखेर पनि हुँदैन, घर लैजानु भनेर अनि पठाइदियो। रोग केही पनि छैन, फेरि रोग भएको भए पनि भएर भयो भन्ने हुन्छ कतै। अनि सबै कुरा गरिसक्यो, रोग नै थिएन। अनि बोल्न पनि नसक्ने, आफै खान पनि नसक्ने, उठेर बस्न पनि नसक्ने, केही खाँदैन नखाने भएको थियो। अनि हामी चङ्गाइमा पनि लग्यौँ, यत्तिकै सुत्दै यत्तिकै लग्यो हो। उहाँ जाँदाखेरि पनि अलिअलि त सुधार भएको थियो। अनि फेरि अब मर्खामा अब त्यति हिँड्न पनि सकेन। अनि यहीँ हो। अनि तपाईँको अब गवाईहरू सुनेर दिदीले अनि अब उहाँ गुरुबाबाट नि प्रार्थना गर्न लगाउँ राम्रो हुन्छ भनेर भएको थियो। अनि दिदीले पनि आएर यहाँ गवाई सुनाएर अनि प्रार्थना गर्न लगाउनु भएको थियो। एकचोटि हजुरसँग प्रार्थना पनि गर्न लगाउनु भएको थियो क्या दिदीले।
जब मसँग अस्ति प्रार्थना गरेदेखि चाहिँ तपाईँको मम्मीले खान पनि खाल्न थाल्नुभयो, हिँड्नलाई पनि सक्नुभयो, ओल्टो कोल्टो पनि हुन थाल्यो।
निन्द्रा पनि लाग्छ अहिले त, नत्र निदाउनुहुन्थेन।
ओ अस्ति प्रार्थना जुटेदेखि निन्द्रा पनि लाग्न थाल्यो।
निदाउनुहुन्छ, निन्द्रा लाग्छ गुरुबा अहिले त।
अस्ति प्रार्थना गर्दा त म त तपाईँको मम्मी त असल भएर खडा हुन्छ जस्तो नलागिकन बिन्ती गर्दा पनि प्रभुले चमत्कार गर्नुभयो। किनकि तपाईँको मम्मी चाहिँ एकदम त्यो अन्दाजी दिदीले भिडियो कल गर्दा चाहिँ, तपाईँको दिदीकी बहिनीले भिडियो कल गर्दा चाहिँ मम्मीलाई पुरा पनि नदेखाएको।
हजुर हजुर
त्यो पानी पिउनु भयो, त्यो पानी पिउनु भयो।
के हुनुभएको थियो?
हलेलुया। अहिले चाहिँ ओ जिजस, अब आमाले विश्वास गर्नुभएको छै छैन यीशुलाई?
त्यही वैशाख त्यही भएर
वैशाखदेखि चाहिँ अब अनि विश्वास चाहिँ गरे हो मम्मीले।
ए ए
त्यो अब उठेर उता गएर, नत्र त प्रणामी हो नि, कृष्ण प्रणामी हो, कन्ठी बाँध्नु भएको थियो।
नत्र कृष्ण प्रणामी।
ए
प्रणामी हो पहिला त।
कृष्ण प्राणी, ओहो, प्योर प्योर बाहुनी पो पर्नु भएछ त। ल खुसी लाग्यो। हेर्नु त खोइ कता गयो त्यो, त्यसले भन्दा त आज कहाँ नचिनेको मान्छेबाटै राम्रो भयो भनेपछि त यीशु त जिउँदो पो हुनुहुँदो रहेछ त है।
अनि उता चङ्गाइमा लगेपछि चाहिँ अलिअलि निको भयो। अनि अलिअलि आवाज आउनु थालेपछि चाहिँ अनि ग्रहण गराएर अनि अब प्रभुलाई अब म निको पार्नु प्रभु भनेर मनमनै प्रार्थना गरेको छु भन्ने ओर्ने भन्नुभएको थियो
अब तपाईँको मम्मीलाई तपाईँहरूलाई सही तरिकाले प्रार्थना गरिदिने र डोर्याउने मान्छेको जरुरत छ। अब मम्मी राम्रो हुन्छन्, अझै पनि सेवकाईमा त्यहाँ भयो भने जोड्नु, अझै राम्रो हुनुहुन्छ मम्मी।
कि। जान्छ अलिअलि हल्लिन्छ कि गुरुबा, खुट्टाहरू अलिअलि थरथर जस्तो हुन्छ।
म प्रार्थना गरिदिन्छु, पानी फेरि पिलाइदिनु, तपाईँको मम्मी पुरा निको हुन्छ।
यो
तपाईँले विश्वास गरेको छैन?
हजुर गऱ्यो।
बत्तीसमा मैले किन सोधेको भन्दाखेरि अहिले त्यो सत्य वचन भन्नुहुन्छ, अनि सत्य वचन भन्दै प्रार्थना माग्दै सच्चाइको मान्छेहरू धेरै अहिले प्रभुमा आउँदै हुनुहुन्छ कि। अनि हामीले धर्म कमाउनको लागि क्रिस्चियन हुने होइन, क्रिस्चियन भएर पनि धर्म कमाउने होइन, उद्धार र मुक्ति कसरी कमाउनु पर्छ भन्ने कुरो अझै लिने बत्तीसमा दिने म त्यो सिद्धान्तमा लगिदिन्थेँ।
ए
खोइ त्यो के अरे मम्मीले त्यो तुलसीको मासु नखाने कन्ठी कति वर्ष बाँधेको?
40 50
40 वर्ष।
40 वर्ष।
40 वर्ष।
बिचरा 40 वर्षसम्म माछा मासु नि खानु भएन होला, बर्बाद भयो।
40।
मान्छेको पापको खातिर परमेश्वरले जनावरलाई मारेर छालाको कपडा बनाएर अनि माछा मासु चाहिँ खा, खुन चाहिँ नखा भनेर आज्ञा दिएको। बिचरा आमाले चाहिँ स्वर्ग जानलाई मासु नै नखाइकन धर्म गर्नुभएछ बिचरा, त्यसले पनि साथ दिएन। आज ओछ्यानै बनाइदियो, यीशुलाई ग्रहणै गर्नु पर्यो। हलेलुया, कति राम्रो कुरा। अब तपाईँ मसँग पर्नुभयो भने झन् छिटो यीशु बोल्नुहुन्छ। हाम्रो आमाले 80 वर्षमा त्यही हो, हाम्रो आमा नि दुनियाँभरको घन्टी बजाउने, दुनियाँभरको कन्ठी बाँध्ने भएर मेरो घरमा आएको उहाँ पो त गङ्गा काशी गगाजी राम्रो राम्रो धानमा धर्म कर्म मन्दिरमा घुमाइदिए भनेर आउनुभएको आमा, ल ल आमा मेरो घरमा ठुल्ठुलो भगवान् छन् आइहाल्नु त भनेको आमा आउनुभयो। मैले प्रार्थना गरेको देख्दाखेरि यीशु देख्नुभयो, बाउ र हजुरबाहरूलाई नर्कमा देखाइदिएको आमालाई।
अनि आमा त पुरा प्रभुतिर फर्किनु भएको। अनि आफै भनेको म त यीशुलाई विश्वास गर्छु, तेरो यीशु त जिउँदो पो रहेछ त भनेको आमाले। 80 वर्षमा, 80 वर्षमा त्यो के भन्छ राधेश्याम के के लिएको थियो आमाले पनि। अब हामीले पनि भजन कीर्तन गरेको हो, नगरेको होइन, तर त्यो सबै धर्मले चाहिँ उद्धार हुँदैन, देखाउटीले उद्धार हुँदैन। हाम्रो भित्रको अन्त मैले भने नि तपाईँलाई क्रिस्चियन भएर पनि सबै उद्धार हुँदैन, यीशुलाई भित्र राखेपछि उद्धार र सुधार हुन्छ। आमेन। अनि त्यो कुराहरू चाहिँ म तपाईँलाई, त्यही भएर तपाईँले त्यो भिडियोमा जानुभयो भने धेरै कुरा सिक्नुहुन्छ र मसँग जोडिँदै जानुहोस्। म अझै तपाईँको मम्मी चङ्गाइ हुन्छ, म प्रार्थना गरिदिन्छु। ल भन्नु अब, ल प्रार्थना गरिदिउँ। मम्मीलाई उठाउनु, बुढो भइसक्नु भएको रहेछ। कति वर्षको हुनुभयो आमा?
74 वर्षको।
74। ए ल, अब हेर्नुहोस् त, कति 40 वर्ष। अनि ल त के भन्छ, म प्रार्थनामा याद गरिरहेको छु, सबैजनाले विश्वास गर्नु राम्रो हुन्छ, प्रभु असल हुनुहुन्छ, भला हुनुहुन्छ।
हजुर।
आज त्यो भिडियोहरू हेरेर पनि तपाईँहरूले जान्नुहोस् प्रभु कति महान हुनुहुन्छ, किनकि प्रभु एकदम दयालु हुनुहुन्छ। ल पवित्र आत्मा परमेश्वर आज ठुलो गवाई, जिउँदो गवाई तपाईँले बनाउनु भएको छ यो आन्टीको जीवनमा। प्रभु आज उसले यति धेरै धर्म कर्म गर्यो, आज प्रभु उसको मुखबाट, परिवारको मुखबाट मैले सुन्नु पाएँ। प्रभु आज कहाँ धर्मले उद्धार छ त? कुनै पनि धर्मले उद्धार छैन। उद्धारको लागि चाहिँ परमेश्वर पिता तपाईँले स्वर्गबाट पुत्र यीशु ख्रीष्टलाई मानव जातिको लागि पठाउनु भयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको नाउँको स्तुति गर्छु। आज नै, अहिले नै आँखा बन्द गर्नु ल आन्टीले। जिजस, जिजस, यीशु ख्रीष्टको नाउँमा, जिजस, यीशु ख्रीष्टको नाउँमा मेरो यीशुले अझै उठेर हिँड्ने बनाउनुहुन्छ। मेरो यीशु शक्ति र महान परमेश्वर हुन्छ। प्रभु तपाईँको वचनले भन्छ, यशायाद्वारा तपाईँ बोल्नुभयो। मोबाइल भिडियो बन्द नगर्नु न।
बन्द गरेर।
हालेलुया। ल खुसी लाग्यो। के भन्छ बहिनी?
हजुर।
बाबा
दुई खानु न, त्यति खानुपर्छ, खानु, त्यति खानुपर्छ, खानु न।
भने खानु त